वहाँनिर छ हाम्रो वडा। अनि यता यो साइड चाहिँ डिभर्ना स्वास्थ्य चौकी बनेको थियो, बन्या रहेछ। तर वाइल्ड अफरोड रहेछ यहाँ त। राम्रो होला भने चाहिँ तर रहन्छ। लोटमलाई साँच्चै मजा गर्दा गर्दा दाइ मिदी भइसकेछ। खानेपछि यो चाहिन्छ।
हो।
हो, त्यहाँ पनि बनाएर राखेको।
पैसा त।
बुको छोपे, बुको छोपे चाहिँ गर्छ। हेलो एन्ड नमस्ते साथीहरू, आज मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हिजोको अधुरो काम चाहिँ कम्प्लिट गर्न डिभर्ना जाने हो। को को जाने हो भन्दा चाहिँ मोटे दाइ र म, मम्मी चाहिँ जाने होइन। यहाँ साइड यसो फ्रेममा आइन्छ कि भनेर उम्मिन आएको। त्यही हो, हामी 15 मिनट उडेर पुग्छ मम्मी, टेन्सन नमान्नुहोस्। अब चाहिँ हामी चाहिँ जाने भनेको बाइकमा हो। साथीहरू, फाइनली चाहिँ हाम्रो यात्रा चाहिँ स्टार्ट भइसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ पाडानी चोकदेखि आइसकेका छौँ। अब यहाँबाट सिधा हिँड्दा हिँड्दै अब हामी डिभर्ना पुग्ने हाम्रो डेस्टिनेसन भनेको छ साथीहरू। हामी चाहिँ अब चाहिँ ठ्याक्क पाडानी बहुमुखी क्याम्पसनिर आउन लागिसकेका छौँ। यहाँनिरको गेट चाहिँ त्यही हो। अहिले चाहिँ इक्जाम चलिरहेछ पाडानी। मस्त सब प्रिपरेसन गरिरहेछन् सबै साथीहरू। र साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो फुल अफरोडिङ सुरु भयो। 4 नम्बर वडातिर आइसक्यौँ। फाइनल्ली आइसक्यो हाम्रो वडा कार्यालयमा। डिभर्ना स्वास्थ्य चौकी पनि यहाँ बनेको रहेछ। पहिला हामी आउँदा त थिएन, खाली गराउँथ्यो भने अहिले चाहिँ फुल स्वास्थ्य चौकी पनि निर्माण भएर रहेछ साथीहरू। र साथीहरू, हाम्रो बाइक चाहिँ यहाँ पार्क भइसकेको छ। अनि हाम्रो वडा चाहिँ वहाँनिर छ भने, वहाँनिर छ हाम्रो वडा। अनि यता यो साइड चाहिँ डिभर्ना स्वास्थ्य चौकी बनेको थियो, बन्या रहेछ। पहिला हामी आउँदा चाहिँ यहाँ थिएन, यो स्वास्थ्य चौकी थिएन, बन्ने भन्ने क्रममा थियो। अहिले चाहिँ बनेर भइसकेको रहेछ। अब हामी दुई भएर चाहिँ उता वडातिर जानुपर्छ ल साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँको काम चाहिँ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधा सन्धिखर्क हो, सन्धिखर्क जाने। ल साथीहरू, अघि चाहिँ हामी अब फुल पिचबाट आएको थियौँ भने अहिले चाहिँ हामी अफ रोड जान्छौँ। साथी, कति एउटा बाटो हिँड्ने भन्दा चाहिँ फरक रुट भएर हामी जान्छौँ।
तर विकास, सुन न, यो अफ रोडमा तैँले चलाएको देख्दा त अन्त तैँले भन्दा राम्रो त मैले चलाउँछु जस्तो लाग्यो।
हो, हो, हो। तैँले त यति राम्रो चलाउँछस् कि कुरै छोडिदे। के अरे, अहिले मैले त्यस्तो सिधा लौ गर, तैँले त कहाँ लगाएर घक घरकी पार्ने जस्तो थाहा हामीलाई। धेरै भयो।
तर यार, यो बाटो पहिला हामी बहुत हिँड्थ्यौँ नि।
पहिला हिँड्थ्यौँ यार। म धेरै भयो नहिँडेको यो बाटो। मैले बाटो बिर्सेँ। मलाई एक्ज्याक्ट याद छैन यो बाटो।
तर होइन, पहिला हामी यो गाउँ जाँदाखेरि
आउँदाखेरि
एकदम धेरै हिँड्ने बाटो यही हो नि, त्यो बेला केटाकेटी हुँदाखेरि। मलाई त्यही याद आयो यो बाटो हेर्दा।
तर वाइल्ड अफरोड रहेछ यहाँ त। राम्रो होला भने चाहिँ तर रहन्छ। लोटमलाई साँच्चै मजा गर्दा गर्दा। आउनु तल्लो कि पल्लो त?
तल्लो होला नि, तल्लै तल्लो जाने होला घर।
घर जाने होला नि अरू काम। साह्रो कति लड्दै फड्दै हामी चाहिँ अब जान लागेका छौँ। अब हामी जाने कुन बाटो होला अन्त?
तल्लो।
होला र? म त यता यसो गयो जस्तो मेन त यार, कुन हो? सन्धिखर्क झर्ने बाटो कुन हो? यो के हो रे? यो होइन? त्यही त बिर्सेँ क्या, धेरै समयपछि नआएको। हाम्रो चाहिँ यता रहेछ है बाटो साथी, धेरै समय भयो यो बाटो नहिँडेको म। त्यही भएर चाहिँ बिर्सिएको थिएँ। म यता यसो गए जस्तो लाग्थ्यो। र आज फेरि पुराना दिनहरू याद आयो भन्छु म त। किनभने यो बाटो हामी हिँड्दै, फेरि बाइकमा होइन, हिँड्दै हिँड्दै हिँड्थ्यौँ क्या यो बाटो मेन भनेको।
खुट्टा दुखेर बस्दै है, कति साह्रो दुख्न्थ्यो यार।
बस्दै उठ्दै जाने साथीहरू, तपाईँहरूको नि यस्तो केही एक्सपिरियन्स छ भन्दाखेरि सानो बेलामा तपाईँले पनि कमेन्ट गर्न सक्छ साथीहरू। अनि कोही यताबाट हेर्दै हुनुहुन्छ भने पनि अल्सो कमेन्ट गर्नु चाहिँ नबिर्सनु है साथीहरू। यो हामी डिभर्नादेखि तल्लो, हाम्रो वडा कार्यालयदेखि तलको बाटो, अफरोडिङ बाटो हो। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट म पनि बिर्सिसकेँ साथीहरू। म लङ टाइममा हिँडेछु भनिसकेको छु। त्यही भएर चाहिँ अब यो ठाउँ देखेर चिन्नु भएकोले चाहिँ कमेन्ट गरिदिनु है साथीहरू। अफरोडको मजा लियो।
त्यो पनि ग्ल्याडिएटर बाइक।
क्रस फायर एक दिन किन्ने हो, के छ र, त्यसमा पनि हामीलाई एक दिन हुन्छ अवश्य छ, त्यो ड्रिम पनि पुरा हुन्छ।
क्रस फायर किन्ने दिन त म चढाउनु छ यार तैँले यार।
अब मैले चढाउनु त चढाउँछु, गएर त चढ्दिनस् त ढुक्क हो।
किन?
र त्यसै दिन थाहा पाउँछस्, कुनै दिन त त्यो ड्रिम कम्प्लिट भयो भने त्यो दिन तैँले आफै थाहा पाउँछस्। फाइनली साथीहरू, हाम्रो अफरोड भइएर हामी अब पिचमा प्रवेश गऱ्यौँ है। क्यारतिर झरिँदो रहेछ यो बाटोले। पिच पनि भएको रहेछ, तर भूकम्पले भ्याउँछ जस्तो छ यो बाटो।
भूकम्पले कि ल्यान्डस्लाइडले?
ल्यान्डस्लाइड भने नि भयो, भूकम्प भन्ने बुझ्नु, भूकम्प भन्ने।
भूकम्प होइन कुत्ता, पहिरो।
ए सरी, पहिरो, मिस्टेक, my mistake. कबिराको ब्याराको पुल भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यसलाई चाहिँ हामीले नर्मली ब्यारा रुप्दी भनेर चिन्छौँ। हामी चाहिँ अब अहिले चाहिँ हामी ब्याराको चौकीनिर आइसकेका छौँ, साथीहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ मिदीको लागि ट्रेनिङ हुँदैछ, मिदीको लागि। मेरो दाइ मिदी भइसक्यो, मेरो दाइ मिदी भइसक्यो भन्ने पालि पनि आउनु लागिसकेको छ साथीहरू। त्यो चुनाव पनि नजिकै छ।
निकाल्न छ यार।
यो दुनियाँ त निकाल्छस्।
हँ?
मैले गाडीको निकाल्न नि तैँले बाइकको लाइसेन्स निकाल्ने होइन, त्यही बुझ।
मेरो गाडी र मेरो उसको एकचोटि आउँदैन।
हो, फेल भएछ नि त।
हुन्न त यार।
बाइक चलाउनु लागेको कति वर्ष भयो भन् त?
अनलाइन त भयो 6-7 वर्ष, 8 वर्ष।
8 वर्ष भइसक्यो, अहिलेसम्म लाइसेन्स छैन। मेरा यसले भन्दा म एक वर्ष ढिलो सिकेँ होला। मेरो लाइसेन्स छ मेरो हातमा, मेरो लाइसेन्स आएर एक्सपायर हुन पनि लागिसक्यो। मान्छे बुझ्नु साथीहरू।
अब यसपालि टाइममा निकालिस्, टाइममा गइस्, सकिएन।
फेल भयो सुरुमा त तर।
दिने दिने भरे भरे छैन यार।
फेरि फेरि भएकै छैन भने।
दिन पाएको छैन यार टाइम। अब बायोमेट्रिकसम्म भएन मेरो, अब बुझ।
फेरि हामीले दिने बेला त कति टप थियो, अहिले त ठिक छ। मतलब हामीलाई लाइसेन्सको फर्म मात्रै भर्नलाई मात्रै 2500 3000 तिर्न पर्थ्यो, फर्म मात्रै भर्न।
अहिले कति पर्छ र?
अहिले फेरिमा हुन्छ।
अहिले फेरि
अहिले फेरि अहिले आफै अनलाइनमा भर्न सकिन्छ। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ फाइनली शान्ति बगैँचा भन्ने ठाउँमा आइसकेको छौँ। शान्ति बगैँचाको चोक चाहिँ ऊ त्यहीँ छ, त्यहाँ हुन्छ। यहाँबाट चाहिँ हामी, यो चाहिँ शान्ति बगैँचाको चोक भयो भने हामी यहाँबाट चाहिँ हामी माथि जाने। हाम्रो प्रहरी कार्यालय चाहिँ माथि छ, त्यो माथि जाने, अनि त्यसपछि आफ्नो काम बनाउने, त्यसपछि घर आएर घरका काम गर्नुपर्छ भनेको बाइकले नतान्ला जस्तो छ। थान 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 थान। घन्टीको उम्मेदवारी उठ्यो नि विषय यही पसलको, ए यहाँ त रहन्छ ऊ पल्लो पसलको।
के?
घन्टीको उम्मेदवारी उठ्यो नि अहिले।
ए।
उतै पल्लो पसलवाला मान्छे।
हो र? मैले बल्ल थाहा पाएँ।
मैले बताइदिएँ त तँलाई।
पसल होला मान्छे त्यहाँको।
ए। अँ।
त्यो त पसेसरै भन्दा।
चिन्दैन बुढाले।
हेरेन न बुढा।
चिन्दैन त भनेर के सुनिस?
हँ?
चिन्दैन बुढाले भने के सुनिस र मैले भनेको?
त्यही त, हामी यहीँ रोक्यो।
होइन, उता जाने हो, यहाँ त बसन्ते बाबा रन्डा। हामी चाहिँ फाइनली यहाँ चाहिँ यो सन्नी यो टिकट काउन्टरतिर टक्क लाएर दादा चाहिँ उहाँ बस टिकट टाँस्नु लागि दिएको छ। हजुर, हाम्रो चाहिँ टिकट टाँसेर आइसक्यौँ। अब यो 23 रुपियाँको भन्ने टिकट हो, 25 रुपियाँको हो, त्यस्तै हो। अनि हामीले चाहिँ हाम्रो दाइले चाहिँ काम नपाएको भएर हाम्रो दाइलाई पनि लिएर हामी सँगसँगै भित्र गएर चाहिँ हाम्रो अरू काम रहेको गर्छौँ। साथीहरू, हामी चाहिँ भित्र आएर हाम्रो चाहिँ डकुमेन्ट बुझिसक्यौँ। अनि आज चाहिँ यहाँ यो ठाउँमा चाहिँ सधैँ भिड हुन्थ्यो भने आज चाहिँ यस्तो खाली देखेको चाहिँ म पहिलो पटक हो। यहाँनिर यस्तै छ हाम्रो यो।
खुसी भयो छिटो काम बन्छ भनेर।
यो धेरै ह्याप्पी भएको छ, काम छिटो हुने भयो भनेर। ल साथीहरू, हाम्रो काम चाहिँ कार्यालयभित्र भइसकेको छ। अब चाहिँ हामी सिधा घर जानुपर्छ साथीहरू। ल हामी चाहिँ फाइनली अब हाम्रो सब काम भ्याएर चाहिँ घर आइसकेको छ। अनि हामीसँग चाहिँ एउटा डकुमेन्ट छ, विशेष पब्लिस नगरौँ, डकुमेन्ट छ। यो डकुमेन्ट चाहिँ मम्मीलाई अब पढ्न लगाइदिन्छु। यो नागरिकता बनाउनेले हेरिदियो, किनभने हेर्नुहोस् न।
त्यही त आज त्यस दिन लागेछ।
अँ, यस दिनलाई चाहिँ पढ्नु त, तपाईँलाई पढाएको, 10 क्लास पास गराएको। यहाँ नाम पढ्नुहोस्, यहाँ के लेखेको छ? नचिच्याउनु, नचिच्याउनुहोस्।
उ त त्यहाँ उम्ल्यो, उम्ल्यो।
भनेपछि कहाँ लेखेको हुन्छ भन्दाखेरि पढ्नुहोस्, यहाँ पढ्नु, यो पढ्नु।
स्थानीय लेखा नम्बर।
यहाँ के छ? परिचय पत्र छ कि नि? के स्थानीय लेखा नम्बर भन्ने थाहा छ? PAN card.
ए, के को पान कार्ड?
तपाईँ बिजनेस गर्नुहुन्न?
गर्छु।
प्यान कार्ड चाहिँ तपाईँलाई त्यो सोध्ने भने के भन्नुहुन्छ?
ए, हामी त व्यापार गर्ने हो, गति के व्यापार गर्छ?
त्यो सरकारी दर खाने के चाहिन्छ तलब?
ए, हो।
हो, त्यहाँ पनि बनाएर लिएर आएको।
पैसा पाउने
ल साथीहरू, तपाईँ चाहिँ हाल्नु मिल्दैछ ल। अब चाहिँ के गर्ने भन्दा चाहिँ यहाँ छ आज भाले, यसलाई चाहिँ च्याट्ट पारिदिने हो। अनि हाम्रो दादा चाहिँ स्टिल पढाउने काम चलिरहेछ यहाँनिर। यसले चाहिँ पढाउँछ भने हामीले चाहिँ गएर चाहिँ यो भालेलाई चाहिँ अब फेरि उ गरिदिनु पऱ्यो नि त, काटेर राखिदिनु भन्नु हामीले त्यो काटेर त्यसपछि यसलाई फ्राई गरेर राख्ने साथीहरू। ल छोपेर राख्यो उडो भने नि तल उडाइदिन्छु फेरि। छोप।
छोप त ल, देखा, छोपेर देखा त। ल, छोपेर देखा।
घाँटी समात्ने।
बुको छोपे, बुको छोपे चाहिँ गर्छ, बाउलाई डराएको छ। यसलाई क्यार्ने हो रे?
छ्याप छ्याप काट्ने।
छ्याप छ्याप काट्ने नै डराउँछ नि यस्तो छ।
ए बाप।
ल। डराएको छ। त्यसरी काटी। अनि हाम्रो मोटेले चाहिँ यत्रो कपडा चाहिँ आज धोयो है, भान्जीको सब लुगा धोयो मोटेले। अझ अब गएर सिक्मे मेलवाला पोज they त एउटा। फेरि फेरि वान्स मोर टाइम। यसलाई जाने हो कि खडा तरिकाले खै तैँले त।
जानेन।
त्यसो अब यसलाई चाहिँ काट्नु पर्यो त्यो साथीहरू। ल। ल साथीहरू, मैले चाहिँ फाइनल चाहिँ यसलाई काटिसकेँ। यसलाई दोकानमा लिएर जान्छु। चाहिँ 1 किलो 352 ग्राम है सरी साथीहरू। यति। ल साथीहरू, फाइनली म चाहिँ मासु ल्याइदिएर घर आइसकेँ। अनि मासु चाहिँ तल छोडिसकेको छु भने म यहाँ आएर चाहिँ बाला चाहिँ रोटी बनिनको लागि प्रिपरेसन गर्दैछु। टक्क लाएर रोटी बनिने। ल साथीहरू, हामीले चाहिँ अब सबजनाले खानासाना खाइ भइसक्यो। अनि हाम्रो डेडजीकै पारा है साथी, साँझको डेली रुटिन भनेको हाम्रो डेडजीकै यही हो।
15-16 दिनमा भ्याउँछ दिन।
मम्मीले
तिनी दुईटा डब्बा ती भक भक त्यहीँ बेताएको है। हुन त त्यही पनि बिरामी भएन, चिसो भएन, खायो कि भएन। हामी भित्र बस्ने मान्छेले नखाए पनि ठिकै भयो।
मम्मीले आफ्नो जेठी छोरीले राखिदिने, जेठी छोरीले हेरे हेरेछ नि स्याहार। जेठी बाउले दन्का दन्के
लुकाएर राखिदियो जेठी छोरीलाई अब।
तर मैले यति कुरा बुझेँ कि यहाँ चाहिँ सबैले मम्मीलाई माया गर्ने चाहिँ मलाई गर्ने। मम्मीले मात्दाखेरि गएर ठाँस्छ हिटर बालिदिने, होइन? मैले मात्दा त न हिटरको चासो छ, न केसीको चासो छ।
सबैले मम्मीलाई माया गर्ने छ। मलाई चिसो हुने क्या, त्यही भएर अलिकति खै त यो मल्टी बल्ल उता लग्छु, यहाँ ऐनी बालेर बस्थ्यौँ। हेर न राजु जान्नु, त्यसले हाँसेको छ।
तल यहाँ हुन्छ।
ए बा, अब त्यो जौनाले एक पाती म खाऊ, त्यही जानु पर्यो न।
ल, ल साथीहरू, तपाईँले चाहिँ हाम्रो फ्यामिलीको अब डिस्कसन सब चिज चाहिँ देखिसक्नुभयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।